हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. फेरि पनि साथीहरू तपाईलाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ साथीहरू एकदमै दामी रमाइलो दिन भइरहेको छ है। त्यो चाहिँ कस्तो के है भनेपछि चाहिँ अब तपाईले बुझिहाल्नु भयो होला। आज चाहिँ एकदमै मजाले घाम लागिरहेको छ बाहिर है। साथीहरू आज चाहिँ घाम लागिरहेको छ मजाले है। त्यही भएर चाहिँ बाबाले चाहिँ आज चाहिँ स्न्यापी र वङ्कीलाई नुहाइदिएको छ र छतमा तिनीहरू चाहिँ एकदमै रिल्याक्स भएर है बसिरहेको छ। अब अस्तिसम्म चाहिँ बिचरालाई नुहाउनु पाएको थिएन, पानी आएको आएको है, ड्रायरले सुकाउँदा पनि अब त्यति मान्दैन नि त। सो त्यही भएर चाहिँ अब आज चाहिँ तिनीहरूलाई नुहाइदिइरहेको छ। सो त्यो चाहिँ तपाईँलाई मैले माथि गएर देखाउँदैछु है। साथीहरू हुनु त अब वङ्कीहरूलाई प्रायः नै नुहाइदिनै बस्छ है। र अब तिनीहरूको चाहिँ सेतो कलर भएकोले गर्दाखेरि चाहिँ तिनीहरू छिट्टो नै मैला देख्छ नि त। एक हप्तामा, एक हप्ता नभए पनि धेरै मैला देख्छ। र अब अहिले चाहिँ रेनी सिजनले गर्दा चाहिँ धेरै दिन भएको थियो तिनीहरूलाई ननुहाइदिएको। सो आज चाहिँ बाबाले नुहाइदिनु भएको छ। हाम्रो यहाँनिर ब्युटी क्विनहरूलाई बाँधिरहेको रहेछ नुहाएर बुलु बुलु गरेर। अन्त मजा आयो वङ्की र स्न्यापीलाई नुहाएर सन्चो भयो। सन्चो भयो, सन्चो भयो। डोरी पनि एकदम एन्टिक पिस छ हाम्रो यहाँनिर चाहिँ। अब बस्न अब फेरि छाडा भइहाल्छ नि त, 2-3 दिन मात्रै हो साथीहरू यस्तो सेतो चाहिँ, फेरि यिनीहरू मैला भइहाल्छ है। यता हात देऊ, हात देऊ, हात देऊ, हात देऊ वङ्की, हात देऊ, हात देऊ, हात देऊ छिटो वङ्की, फेरि फेरि हात देऊ, अच्छा अच्छा हात देऊ, हात देऊ। राइट लेफ्ट स्न्यापीले पनि दिन्छ। स्न्यापी हात देऊ, स्न्यापी हात दे छिटो। यो फेरि अलिक एटिट्युडवाला छ नि त। स्न्यापे माया गरेन तिमीलाई, हात देऊ, हात देऊ, हात देऊ। ऊ अर्कोलाई आरिस लागिहाल्छ, दिइहालेँ, हात दिइहाल्यो वङ्कीले चाहिँ। हात दियो, हात दियो, हात दियो। नुहाएर पनि चिलो आयो तिमीलाई जिउ। आज चाहिँ मेरो हिरो चाहिँ यहाँनिर कपाल काट्नु जाँदैछ है। र साथीहरू तपाईँहरूलाई म यहाँनिर कपाल देखाइदिन्छु, उसको यस्तो लामो भइरहेछ र पनि के पनि हुँदैन। मेरो चाहिँ कपाल राम्रो नै छ, मिसले के पनि गर्नु हुँदैन। कतिजना कति ठुल्ठुलो छ भन्नुहुँदैछ। अब यहाँनिर साथीहरू यस्तो छरीतिर पनि पुरै बढेको छ, पछाडि देखाइदेऊ त। पछाडि त म हरेक टाइममा यहाँनिर ब्लेडले उसको मिलाइदिनै रहन्छु र त्यस्तो अनटाइडी देखेको छैन। तर यहाँनिर चाहिँ हेर्नु है, यसरी पक्रिँदा पनि यत्रो धेरै कपाल आइरहेको छ होइन। सो आज चाहिँ मैले उसलाई कपाल काट्नु पठाउँदैछु बाबासँग है। र तिमीलाई काट्नु मन पर्छ कि पर्दैन कपाल भन्दै खुला हो।
मन पर्दैन मलाई त। मलाई त मन पर्दैन। मलाई छरी मात्रै मिलाउनु मन छ।
बिचरा पैसा चाहिँ त्यसै आउँछ है। यहाँ नै साथीहरू प्यान्ट पनि उसलाई चाहिँ बढेकोले गर्दा चाहिँ धेरै छोटो भइसकेको छ जिन्सको प्यान्ट है। सो त्यही भएर चाहिँ मैले घर बस्दा नै लगाउनु भनेर भनेको, तर मान्दै मान्दैन लगाउनु चाहिँ। मेरो छोरा चाहिँ यहाँनिर भर्खरै नुहाएर पनि आइसक्यो, कपाल काटेर भर्खर आएर चाहिँ है नुहाइ पनि सक्यो। सो यहाँनिर हेयर कट देखाइदिउँ नि तिम्रो पछाडि। आज त्यो अर्कै हेयर कट बाबाले चाहिँ यहाँनिर अगाडिको कपाल चिन्डै पारिदिएको रहेछ र रुँदै थियो है।
चिन्डे।
उसलाई चाहिँ एकदमै भालु जस्तो कपाल राखेको मनपर्छ होइन। नुहाएर पनि आइसक्यो मेरो छोरा चाहिँ। ह्यान्डसम ह्यान्डसम देखेको छ है। न कपाल काटेपछि चिटिक्कै बलियो देखिहाल्छ नि, कपालले त काट्न मान्दैन नि त होइन। के हो अघि रुको जस्तो रुइदेऊ न एकपल्ट।
ए
बाउले चाहिँ कपाल चिन्डै पार्दै हुन्छ रुको। मैले भनेको थिएँ नि त अस्तिको जस्तो कपाल चाहिँ काटेर नआउनु है, अगाडि पनि अलिक छोटो पार्नु है, पैसाको मात्रै उयो हुन्छ भन्नु भनेको त। यहाँनिर चाहिँ आज त बाउले चाहिँ एकदम दामी गरेको छ कपाल चिन्डै पारिदिएर। डान्स गरिदेऊ नि त्यही खुसीमा, नाचिदेऊ न। कुन चाहिँ गीत हो? Without music.
ऊ बिरालो नयाँ देखाउनु न।
के देखाउनु।
ऊ
साथीहरू तपाईँहरूलाई चाहिँ म मायाको बेत देखाउनु गइरहेको छु। यहाँनिर चाहिँ मायाको बेत भनेको चाहिँ यो साथीहरू। अन्त यो चाहिँ एक्जामिनेसनको चाहिँ मेडिसिन हो। अरू बेला चाहिँ म यस्तो युज गर्दिनँ है। अन्त यो चाहिँ कम्ती मिस्टेक गऱ्यो भने चाहिँ यो साथीहरू पत्ला, अन्त के भन्छ
ठिकै हो।
जानेन भने अब सिकाउँदा पनि रङ गऱ्यो भने चाहिँ यो। अन्त एउटा पनि जानेन भने चाहिँ तिनवटै साथीहरू मायाको बेत।
मुख पड्काउने यो, अन्त के पो के भन्थ्यो कि तो दिदी बहिनीहरूलाई तो भनिने यो।
तो
अन्त यो चाहिँ भन्नु अघि भनेको थिएँ, एक्सप्लेन गरेँ त्यो
तँ भन्यो भने तिनटै हो।
सुम्लो बसाउनु
सुम्लो बसाउनु त हो नि। यो चाहिँ नि यति दामी दबाई छ नि साथीहरू, यो चाहिँ बाँसको क्या, त्यो पत्ला उयसको बनाएको। अनि तपाईँहरूले पनि यस्तो राख्नु है, त्यो बेल्टहरू है, यो काङ्गीहरू, त्यो स्केलहरू केही पनि हुँदैन साथीहरू। यो चाहिँ यहाँ हेर्नु पातला छैन, यस्तो पातला, तर यी आवाज सुन्नुहोस् है साथीहरू, ए हो कस्तो चाहिँ वेब हुँदैछ है।
कहाँ सुन्छ?
यो चाहिँ क्या आम्मामा,
आफ्नो स्टाइलमा आउँदैछ है। सानोको पिकी पिकी ठुलोको म
यसले त आँसु नआएको सुकिसकेको आँसु पनि चुहाइदिन्छ साथीहरू। म त फेरि कुटेपछि त आवाज निकाल्नु मन पर्दैन, यस्तो मुख बन्द। खतरा आएको छ मायाको बेत।
त्यो बोलेको
महिनाभरि सबै टाइममा चाहिँ हरेक टाइममा चाहिँ माया गर्नुपर्छ साथीहरू होइन, तर पढाइको बेलामा चाहिँ छाडा भयो भने चाहिँ यही।
अनि त्यो बेलुका करेन्ट रामेन खानेलाई कुन चाहिँ देखाएको थियो न।
अब भाइको त पढाइले गर्दा त्यसले भेटिहाल्छ। अनि दिदीले पनि खालि मैदाको चिज मात्रै भन्छ, अघि पनि पास्ता पास्ता भन्दै थियो होइन।
बिचराको नम्बर नै हुँदैन।
उसले पनि अब चाहिँ करेन्ट माग्यो भने यो, अन्त रामेन माग्यो भने यो, अनि पास्ता माग्यो भने चाहिँ यो, तिनवटा यसरी दिने हो। मान्छेहरूको यहाँ हेर्नुहोस्, अब यहाँ पास्ता खाने र यहाँ उयो खाने हेर्नु है, यहाँ तपाईँलाई म देखाउँदैछु। यहाँ पास्ता खाने मान्छे ऊ पास्तै जस्तो भइसक्यो डल्लो गरेर। हेर्नु है साथीहरू, खालि फास्ट फुडहरू मात्रै, मान्छे पनि हेर्दै फास्ट फुड जस्तो भइसक्यो।
के को आमा? त्यो मोटो नि एउटा चिज भन्छु, त्यो मोटो कहाँ बेसी फोन खेलेर
उसलाई चाहिँ यस्तै मात्रै। यो मैले भनेको नि आटाको बनाउने हेल्दी पनि हुने, हामीले पनि खानु पाउने होइन, मैदा त अब हामीलाई बिजाइहाल्छ।
रिस उठिहाल्छ फेरि।
सो त्यही भएर चाहिँ आटाको बनाउँछ अहिले चाहिँ।
आमा आमा आमा, त्यो
पास्ता मसला पुरै छ नि त हाम्रोमा,
बनाउँदिनँ आटाको त मिठो हुँदैन, मोटो मोटो हुन्छ।
मोटो चाहिँ नि बेसी फोन खेलाउने।
नबनाउनु त नखा पनि ठिकै छ त, अन्त राम्रो हो। तेलको चिप्लो चाप्लो खानु पनि हुँदैन बेसी। साथीहरू बिहान चाहिँ दामी मौसम भएको थियो होइन, फेरि अहिले अचानक पानी आउनु थाल्यो।
यो दोस्रो हाल भाइ। अँ यहाँ हाल्यो,
सो त्यही भएर चाहिँ यहाँनिर बुढाले चाहिँ हामीलाई के बनाएर ल्याएको रहेछ त्यो चाहिँ तपाईँलाई मैले देखाउँदैछु है।
अलिक हाल ल,
खाँदैन मजाले।
यहाँ चाहिँ छ बुढाले ल्याउनु भएको, देखाइदिनु पकौडा साथीहरू। यहाँनिर फ्रेस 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 पकौडा बनाएर ल्याउनु भएको छ है, यो चाहिँ हाम्रो लागि। अनि म चाहिँ आलु खाँदिनँ, सो यहाँनिर चाहिँ यो चाहिँ आलु चिप्स चाहिँ नानीहरूको लागि। सो अब हामीहरू चाहिँ पानी झरीमा चाहिँ इन्जोय गर्ने है पकौडा।
आउनु दि तपाईँ यो
ए खाने खाने हामी चाहिँ अब
यो खाऊ त।
तपाईँ बिस्तारै खानु न।
Testing time.
ए त्यो नगर भाइ, यो खाले सस खान्छ त।
आम्मा के गर्ला त्यो सस दलाई?
साथी बर्बादै बनाएको छ।
अलिकता बाबापट्टि बस्न हाल्थ्यो कि नि तँलाई,
कस्तो भएको थियो त भन, बताऊ यार तिमीहरू।
खाँदैछु एकछिन।
आम्बो ऊ सस त हत्तै पारेछ।
भाइ न बेसी नआउँछ। अरे कस्तो छ?
मिठो
हुन्छ
ब ब ब छिटो
कम्ती कम्ती जानु न।
मजाले खान
खायो सबै, बोजूले खाइसक्यो, किन खानु भइसक्यो।
मम्मीले, उता मम्मीले
खा आम्बो, यो मेरो नगर्नु त।
तपाईँहरूले खाए, मैले त भर्खर एउटा खाँदैछु।
एक प्लेट आलुको चिप्स चाहिँ साथीहरू चटाचट भइसक्यो। प्लेट देखाइदिनु न, प्लेट।
बाउ छोराले खाएको
फिनिस्ड।
ओ फिनिस्ड, यति छिटो।
बाउ छोरा हो है खाने।
अब चाहिँ पकौडा मात्रै साथीहरू, मैले चाहिँ यहाँ भर्खरै भर्खरै खाएको छु है।
आम्मा हेर्नु न,
अन्त अब यो पकौडा पनि उनीहरूले नै सक्छ होला।
हामीले हाल्दै एउटा एउटा
छोड्नु न हौ
बाउ छोराले खाएको।
हो बाउ छोरा
भाइ, यो खान्छ खाने तिमीले?
म चाहिँ साह्रै बाङ्गो भएछु साथीहरू, त्यही भएर चाहिँ यहाँनिर अगाडि है आएर चाहिँ इन्जोय गर्दैछु।
नगरे खोर्सानी हाल्नु टिपेन ल, के खान्छौ?
के हो पकौडा?
अँ
प्याज खाँदैन।
खाऊ न भाइ एउटा,
एउटा टेस्ट गर।
दिनु
सससँग मिठो हुन्छ।
दिन्न अन्त छिटो तु र सस आमा छिटो न दिँदैन एउटा
कत्रो पकौडा हौ
दिन्न छिटो।
यो? बाउ छोरा त्यो छैन।
फेरि बोलेको नि एन्जल, फेरि बाउ र छोरा बाबा र उसले भन्न हौ एन्जल छे सबै यहाँ।
खुर्सानी खुर्सानी
त्यही भनेर न।
कम्ती खोर्सानीवाला छैन।
छैन।
हिजो चाउमिन त खाएछ त्यत्रो ए उयो चप रामेन त खाएछ। पिरो चाहिँ खाने मन नपरेको चिज त पिरो हुन अरे।
खान्छ खाने खाए।
नुडल्स चाहिँ हिजो त्यस्तो पिरो पनि खायो बाउले, कतिवटा खोर्सानी र मसलाहरू हालेको थियो, त्यो चाहिँ खायो।
यति मिठी बनाइदिएको छ, अब के खान्छ अब? अरू बोलो।
ए लु।
मजा आइदियो। हजुर।
साथीहरू अब भर्खरै खाइ पनि सक्यौँ है, र अब नानीको चाहिँ एक्जाम छ है, अब भोलिदेखि स्टार्ट छ।
ल पढाइ स्टार्ट फटाफट।
सो त्यो भएर चाहिँ अब चाहिँ उसलाई पढाउने है, किनभने उसको चाहिँ म्याथ छ नि त भोलि, साह्रो सब्जेक्ट छ। सो अब चाहिँ हामीहरू पढाउने है। साथीहरू जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र जति पनि मेरो पुरानो सब्सक्राइबर्सहरू हुनुहुन्छ है, जसले मलाई माया दिइरहनु भएको छ, त्यसरी नै आउँदो दिनहरूमा पनि यसरी नै माया देखाइदिनु होला भन्दै आजको मेरो यो भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye, take care everyone.